सबजनालाई स्वागत छ मेरो नयाँ नौलो भ्लगमा। अब आज चाहिँ फेरि माथि हिजो बाँकी रहेको गडाबाट त्यो तेर्सो परेको ठ्याक्कै तलमाथिर गरा छ, त्यो रुख छ नि तेर्सो परेको, त्यहाँनिर त्यो छ गडा, त्यो बाँकी थियो यताको गहिरा ढलको त्यही। अब त्यही अब जोत्न जाँदैछु। अब आज कतिसम्म भ्याइन्छ यसो हेरौँ के हो कसो। अनि त्यो त ड्रागन त झन् लख्राक्क मरेको त हिजो अस्ति फर्र फुलेको थियो त्यो ड्रागनको हो, तर आज झन् लख्राक्क लुक्रो भएको रहेछ है। सो हेरेर साथ दिनु होला। म चाहिँ अब यसो यो हलो लगेर जानु पऱ्यो क्या माथितिर। अनि चट्ट लगेर यसलाई माथितिर लगेर जानु पऱ्यो होइन। के हो, जोत्नै पऱ्यो, खानै पऱ्यो, नत्र त हुँदैन। त्यो बारी बाँकी छ। यो त्यहाँ तल बाटोनिरदेखि यो माथिसम्म छ। अहिले हजुरहरूलाई म देखाउँछु त्यहाँ के भन्छ अरे, हिजो कहाँसम्म जोतेको थिएँ दिउँसोबाट भनेर देखाउँछु। अब आज रहेको छ यो डाँडा ढल पुरै सर्लक सुलुक। अब हेरौँ आज भोलिमा भ्याइन्छ कि। हात पनि दुखेर छ यार, हिजो थिचेको थिचेको गरेर साला अलि साह्रो हुन लाग्यो, त्यो भएर पनि हो। हिजो हात दुखिरहेको पुरै। हिजो यहाँसम्म जोतियो, तल त्यो बेलौतीको माथिल्लो गडादेखि त्यो साधनको गडादेखि माथिल्लो सबै यहाँसम्म उतो सानो सुर्कासम्म हिजो जोतियो। मैले भनेको चाहिँ यो ठ्याक्कै बिचमा छ नि त यो तलतिर। यिनीहरू चाहिँ अब हिजो आगो लगाएको थियो क्या, नत्र साइडमै धेरै नभए नि यो गडासम्म चाहिँ भ्याइन्थ्यो। अब अनि यो बाटो देखियो भने सर तल त्यो गोठसम्म छ। अब हेरेर साथ दिनु होला। अब म गोरुसोरु नारेर अब जोत्न लाग्छु। अनि बेला बेला देखाइ पनि हाल्छु हजुरहरूलाई। टक्क जोत्न लागेको। हिजो चाहिँ यहाँदेखि दिउँसो बिहानभरिमा 8-9 बजीसम्म यहाँसम्म जोतियो, 8-9 कि 10 बजीसम्म। अनि साँझ 5 बजीबाट माथिसम्म त्यो सानो सुर्कासम्म जोतियो। ल हेरेर चाहिँ साथ दिनु होला है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब एकछिनपछि भेटौँला। म चाहिँ अब गोरु नारेर लग्नुपर्ने हुन्छ, अन्त फेरि ढिलो हुन्छ अहिले, किनकि शीतल शीतल पनि छ। अब शीतलमा नजोतेर कहिले जोत्ने त, दिउँसो त महागर्मी हुन्छ यहाँ फेरि। त्यही भएर अब अहिले नै नारेर जोत्ने भनेर मैले उठाउनु भएको क्या। त्यही हो, अब पछि एकछिनपछि भेटौँला। ड्याडीले मोबाइल ल्याइदिइसक्नु भएको छ। मैले चाहिँ यति जोतेछु बल्ल बल्ल बिस्तारै। अनि ड्याडीलाई दिनु पऱ्यो अब।
जाउँ रे।
यस्तो नि।
त्यस्तै। बन्द गरिदिनु। साँझ भयो भने चाहिँ लास्ट दुईवटा गरा बाँकी रहेको छ। ऊ त्यहाँ छ, त्यो दुईवटा गरा बाँकी छ। यता पानी खुवाइराख्नु भएको छ ड्याडीले। अनि पानी खुवाइसकेपछि गोरुको लागि स्पेसल खाना गोरुको क्या नुनसुन दियो भने यसो एनर्जी आउँछ नि त। यो अब साँझतिर भेटौँ ल। अब मम्मी चाहिँ स्कुलबाट आएर मिलतिर जानु लागेको छ। खाना मम्मी आएर बनाउनुहुन्छ। अब यस्तो नै सेलरोटी खाँदै बस्ने त होला। पसिना 9:58, धन्न धन्न 10 बजीसम्म जोतियो यस्तो घाममा। ल त्यो हेरेर साथ दिनु होला। यो अब साँझ साँझतिर भेटौँला। अब एकचोटि सुतेर उठेर आराम गरेर अनि जोत्ने बेला भेटौँला। ल अब चाहिँ म पनि अब काममा लाग्नु पऱ्यो। 4:54 भइसकेको छ भने अब चाहिँ जानु पऱ्यो जोत्न। अहिले अलि शीतल शीतल भएको छ दिउँसोको भन्दा चाहिँ होइन। दुईवटा गरा बाँकी छ, दुईवटा गरा जोती भ्याएर अनि यो ठुलो गरा पनि जोत्नु भन्नुभएको छ मम्मीले। हेर हेर यिनीहरूले। ल त्यो अहिले गोरु नारिसकेर लास्टमा मम्मीलाई रेकर्ड गर्नु भन्छु म त्यहाँ के भन्छ अरे त्यो यो लास्ट डल्लो गरेर जोत्ने बेला त्यति बेला भए भेटौँला। हो यो गडा जोत्दा जोत्दा आज मेरो सिधै फाइनल दिन हुने होला। हात नि थिच्दा थिच्दै मेहनत। आफू राइडरको टोपी लगाएर राइडर के को राइडर हो?
गोरुको राइडर
देख्न सक्नुहुन्छ।
भोलि पल्लो बारी छ भने।
भयो। यो हेर्न कता हो? अब बल्ल बल्ल यति हो, बिचको त एकदम साह्रो न साह्रो थियो, यति मात्र जोत्यो बल्ल बल्ल। के गर्ने, एक दुई वर्षपछि जोते जस्तो छ त यो त। गोरु बिचरा पनि थाकेर हैरान। दुई दिनमा खलास। यहाँदेखि त्यो जमुनाको बुट्टासम्म सिधा त्यो पुलनिर ठ्याक्कै बाटो छ क्या, त्यहाँ तलतिर कारेतारहरू छ, हो त्यहाँदेखि यहाँसम्म दुई दिनमा यति यति जोत्यो जम्मा। के गर्ने अब, यस्तै छ। अब हेरेर साथ दिनुभएकोमा धन्यवाद छ। अब बारी चाहिँ जोतेर भ्याइयो। अब उताको बारी अब जोत्ने कि नजोत्ने, अब मलाई झ्याउ लागिरहेको छ होइन, झ्याउ लागिरहेको छ भन्दा नि अब एक दिन रेस्ट गरौँ न एउटा बारी जोती भएर। त्यो त अब साँझ बिहानमा दुई दिनमा भइहाल्छ, यो पनि बराबरै छ। एक दिन अब रेस्ट गर्नुपर्छ, भोलितिर शनिबार, आइतबार सोमबारतिर जोतजात गरेर अनि यसो अब कतै जानुपर्ने हुन्छ। सो हेरेर साथ दिनुभएकोमा धन्यवाद छ सबैजनालाई। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला। धेरै मैले देखेको छ होला, भर्खरै भ्याएर ठ्याक्कै बनाइहालेको क्या, त्यो हलो पनि स्याहारेको छैन। घाँटीमा भनेको घमौरा, घमौराभन्दा बढी अझ माटो साटो होला पुरै, गाह्रो पो छ त हौ। ल आजको भ्लग एन्ड गर्छु, हस् त धन्यवाद।